श्रम संस्कृति भनेको वास्तवमा चुनावमा भोट माग्न आएको मात्रै अभियान होइन। यसले तर्क गर्छ, तपाईसँग बहस गर्छ, तथ्यको खोजी गर्छ, यसले सत्य बोल्न सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा पार्टी भन्दा पनि म चाहिँ भन्छु यो एउटा महाअभियान हो, चेतनाको अभियान हो। तपाई हामी सबैजना जुटेर यो देशमा, यो देशका विकासका लागि तपाई हाम्रै सेवा सुविधा हो, यो देशमा विकास भयो भने त्यसका लागि सबै मिलेर काम गर्नुपर्छ है भन्ने एउटा आह्वान हो। सबै पार्टीका मान्छेहरू हामी सबै मिलेर, यो देश त हाम्रो एउटै हो नि त, होइन र? त्यसले गर्दाखेरि सबै पार्टीका मान्छेहरू मिलेर हामी श्रम गर्नुपर्छ, श्रमभन्दा ठुलो अरू केही पनि छैन भन्ने खालको एउटा उद्घोष लिएर हामी आएका छौँ। त्यो हो खासमा। हामी चुनाव पनि लड्छौँ, तपाईहरुले जिताउनुहुन्छ, हामी जित्छौँ। हामी जित्नु भनेको तपाईहरु जित्नु हो, तपाई जित्नु भनेको हामी जित्नु हो। यो देशमा पहिलोचोटि नेपाली जनता जित्दैछ यसपालि श्रम संस्कृतिको माध्यमबाट। त्यसो भएको कारणले गर्दाखेरि चुनाव पनि लड्छौँ, चुनावका केही कुरा पनि गर्छौँ, तर चुनाव जित्नु र कुर्सीमा पुग्नु चाहिँ हाम्रो लक्ष्य होइन। फेरि के भनेको होला, कुरै बुझिएन भन्दाखेरि लक्ष्य भनेको चाहिँ गन्तव्य हो के। गन्तव्य भनेको चाहिँ यो देशको समृद्धि, यो देशको समृद्धि, नेपालीको सुख होइन, तपाई हाम्रो जीवनमा एउटा चाहिँ नि परिवर्तन, त्यो चाहिँ हाम्रो उद्देश्य हो। कति मान्छेले चाहिँ भन्छ कुर्सीसम्म पुग्नु चाहिँ उद्देश्य भन्छ, कुर्सीसम्म पुग्नु उद्देश्य होइन। कुर्सीसम्म पुग्नु भनेको चाहिँ त्यहाँबाट अब उसको काम सुरु हुन्छ भन्नु हो। मलाई धरानको मेयर भनेर तपाईहरुले चिन्नुहुन्छ। मेयरको चुनाव जित्नुभन्दा पहिला मैले त्यत्रो धेरै काम गरेकै थिएन है। लाउरेको नाति, लाउरेकै छोरा हो म, सुखैमा हुर्केको मान्छे। तर काम तपाईँको मेयर भइसकेपछि मैले जति दुःख गरेँ नि देशको लागि, त्यति दुःख सायदै संसारमा कसैले गरेको थियो। किनभने त्यो चाहिँ मेरो स्टार्टिङ पोइन्ट हो क्या है। हामीले चाहिँ यसरी बुझ्दछौँ। त्यसो भएको कारणले भोलि सत्तामा हामी पुगिसकेपछि अब त्यति नै हो हाम्रो, अब पुग्यो चुचुरा यही हो भनेर हामी भन्दैनौँ। त्यो चाहिँ स्टार्टिङ पोइन्ट हो, सुरुवात बिन्दु हो त्यो। अब त्यो बिन्दुमा पुगेपछि हामीले दुःख गर्नु भन्ने हाम्रो बुझाइ छ र यो खालको बुझाइ लिएर हामी कुदिरहेका छौँ। र हिजो बुटवलमा हाम्रो भेला थियो र आज यहाँ हामी उपस्थित भएका छौँ। यति धेरै जाडोमा पनि तपाईँहरू उभिएर हामीलाई पर्खिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हृदयदेखि सलाम गर्न चाहन्छु।